यसपालि केन्द्रीय कमिटीको लागि मेरो उम्मेदवारी छ। प्रतिस्पर्धामा म रहन्छु। अब
योभन्दा अघिल्लो महाधिवेशन जस्तै अलि बेक हुनु पर्यो भन्ने कुरा आयो भने
मैले ब्याक हुने कुनै चान्स नै रहेन।
यसपालि केन्द्रीय सदस्य लड्ने, हारे पनि जिते पनि,
हो, त्यो त जितिन्छ नै, हार्ने त चान्स
कुन टिमबाट? ओलीको टिमबाट कि ईश्वर पोखरेलको टिमबाट?
होइन। अब टिम त्यहीँ गएर घोषणा होला।
धेरै मान्छेले एकै जिल्लाबाट नपाउने सम्भावना त हुन सक्छ नि त।
धेरैजनाले एकै जिल्लाबाट नपाउने एउटा पाटो भयो तपाईँले भन्नुभयो जस्तै, तर विगतकाहरूको कामको मूल्याङ्कन गर्ने अवस्था पनि यही हो।
हजुर
कोही जितेपछि मेरो अन्तिम पटक भन्नुहुन्छ, हारेपछि चित्त बुझाएर काम गर्नुहुन्छ होइन, आफ्नो भूमिकामा क्रियाशील रहनुहुन्छ।
नमस्कार, म सिपी लोहिया। हामी दैनिक संवाद लिएर आएका छौँ र यो कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन भक्तपुरको सल्लाघारीमा उद्घाटन हुने र भिरकुटी मण्डपमा समापन हुने महाधिवेशनको यति बेला चर्चा परिचर्चा चलिरहेको छ। यसै सन्दर्भमा केन्द्रित रहेर आज हामी यो कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता डाक्टर दीपक प्रकाश भट्टसँग। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद शिवजी, म ठिक छु, सन्चै छु।
सन्चै हुनुहुन्छ? चहल पहल चलिरहेको छ तपाईँहरूको महाधिवेशनको, होइन?
तपाईँले विषय प्रवेश गराउनु भयो जस्तै राष्ट्रिय महाधिवेशनको व्यापक चहल पहल छ, प्रतिनिधिहरू काठमाडौँ आउने क्रम जारी छ।
लगभग प्रतिनिधिहरू त प्रतिनिधि छनौट भएकै दिन चाहिँ काठमाडौँ पुगिसक्नु भएको छ धेरैजना चाहिँ।
होइन, प्रारम्भिक थियो त्यो उत्कर्ष चाहिँ हिजोसम्म थियो भन्नुभएको छ।
यसमा खुसी हुनुपर्ने कुरा के छ यत्रो चाहिँ चहल पहल बनाउनु पर्ने?
खुसी त अब कुनै पनि पार्टीको राजनीतिक जीवनको एउटा महत्त्वपूर्ण जङ्चर जस्तो पनि हुन्छ महाधिवेशन होइन, राष्ट्रिय उत्सव पनि हो पार्टीको लागि त।
हजुर हजुर।
देशभरिका 6 लाख हाराहारीमा रहेका एमालेका कार्यकर्ताहरूले आफ्नो विधान महाधिवेशनबाट एउटा नीति र विधिको बारेमा चर्चा गरेर टुङ्ग्याएको छ र यो प्रतिनिधि जो अहिले चयन भएका छन् यो अब तेस्रो विधान महाधिवेशनको लागि पनि प्रतिनिधि भए, तर अहिलेको प्रायोरिटी भनेको चाहिँ राष्ट्रिय महाधिवेशन हो र यसबाट आगामी नेतृत्व चयन हुन्छ। अब यो दुईटा खाले महाधिवेशनहरू गर्ने हामीले प्रक्रिया थालनी गरेका छौँ।
तपाईँ यसअगाडि पनि
म नौमा केन्द्रीय कमिटीको लागि उम्मेदवार बनेको थिएँ, म त्यसबेला पराजित भएँ।
हजुर हजुर। ए
दशौँमा सर्वसम्मत गर्ने सल्लाह गर्नुभयो साथीहरूले, मलाई तपाईँले अहिलेलाई उम्मेदवारी फिर्ता लिनुहोस् भन्नुभयो। मैले साथीहरूको छलफल र सल्लाहपछि नेतृत्वसित बसेर ल ठिक छ नि त, म अहिले जिम्मेवारीमा अब तपाईँहरूले आगामी दिनमा मनोनितको प्रक्रिया हुन्छ त्यति बेला मलाई जिम्मेवारी दिनुहोला भनेर मैले भने। त्यो कुरालाई नेतृत्वले हुन्छ त्यही ढङ्गले जाउँला भन्नुभयो, तर त्यो कुरा 4 वर्षको समय अवधिमा त्यो पुरा भएन। तर केही रहेन, म आफ्नो ढङ्गले पार्टी जीवनमा क्रियाशील र सक्रिय नै छु।
अब यसपालि चाहिँ के छ योजना तपाईँको?
यसपालि केन्द्रीय कमिटीको लागि मेरो उम्मेदवारी छ, प्रतिस्पर्धामा म रहन्छु। अब बाँकी कुरा त प्रतिनिधि साथीहरूका बिचमा जानेसम्म छ।
उम्मेदवारी घोषणा गरिसक्नु भएको छ कि अहिले बल्ल?
यो अहिले नै पनि भनौँ र अब विभिन्न ढङ्गले साथीभाइहरूसित भेट हुँदा र कुराकानी हुँदा नेटवर्किङको माध्यमबाट कुराकानी जारी छ, सुरु भइसकेको छ।
अहिले नै? हजुर हजुर। ए योभन्दा अघिल्लो महाधिवेशन जस्तै अलि बेक हुनु पर्यो भन्ने कुरा आयो भने के गर्नुहुन्छ यसपालि?
त्यो त सम्भवै छैन, त्यो त सधैँ राजनीतिक सक्रियताको हिसाबले मैले ब्याक हुने कुनै चान्स नै रहेन।
हजुर, यसपालि केन्द्रीय सदस्य लड्ने, हारे पनि जिते पनि,
हो, त्यो त जितिन्छ नै, हार्ने त चान्स
कुन टिमबाट? ओलीको टिमबाट कि ईश्वर पोखरेलको टिमबाट?
होइन। अब टिम त्यहीँ गएर घोषणा होला, मलाई त्यस्तो टिमै भन्ने कुराको त अब आभास चाहिँ भइरहेको छ। तर मैले अहिले जुन देशको समग्र राजनीतिक परिस्थिति छ र नेकपा एमाले लाई जसरी यो कार्यकर्ता क्याडर र मास बेस सशक्त पार्टी हो, वैचारिक रूपले पनि यो सशक्त पार्टी हो, देशभक्त र राष्ट्रियताको सवालमा र देशभक्तिपूर्ण आन्दोलन सञ्चालन गर्ने सबै मामिलामा सबैभन्दा स्ट्रङ बेस भएको पार्टी। अब एक हिसाबले अहिले मान्छेले परम्परागत पार्टीहरू जे भन्न थाले, ट्रेडिसनल पार्टी या पुराना पार्टी, नेकपा एमाले त्यसमा दरिएको छ कङ्ग्रेसपछि। त्यस अर्थमा जुन एक आक्रमण नेकपा एमालेमा विचारका हिसाबले र व्यक्तित्वका हिसाबले केपी ओलीमाथि, जसले देशभक्तिको लागि, राष्ट्रियताको लागि र विकासको सपना बिउजाउने र अगाडि बढाउने कामहरू गर्नुभएको छ, समृद्धिको यात्रा र अनि समृद्ध नेपाल सुखी नेपालको जुन यात्रामा नेपाललाई देशलाई अगाडि बढाउने एउटा अभियान उहाँले थाल्नुभयो, त्यो महाअभियानमा हामी जोड्यौँ। अब त्यसमा कयौँ बेलामा उतार चढावहरू रह्यो होलान् पार्टीभित्र, त्यो नेकपा निर्माणको कालमा विभाजन भएर 3 टुक्रा हुने कार्यखण्डमा, र अहिले आएर जेनजी आन्दोलनको उत्कर्ष जो एउटा काउन्टर रिभोल्युसन हो भन्ने निष्कर्षमा पार्टी पुगिसकेपछि मलाई लाग्छ नेतृत्वलाई त्यो सन्दर्भमा प्रोटेक्ट गरेर जानुपर्नेमा अहिले थप अन्तिम समयमा आएर कुनै ठोस नीति विचार र सिद्धान्तमा फरक नदेखिकन प्यानल घोषणा गर्ने कुरा केवल उम्मेदवारीका लागि होला, उहाँ सहमतिमा आउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ होइन। त्यहाँ वरिष्ठ पद हटाएकोले मेरो पद खै भन्ने हो कि वा यस्तै केही हुन सक्छन्। त्यो आज बस्ने सचिवालय बैठकले केन्द्रीय कमिटीको सङ्ख्या र पदाधिकारीको सङ्ख्या थप्यो भने त्यो सर्वसम्मतिको दिशामा पनि जान सक्छ। नभए पनि मैले अब अध्यक्ष कमिटीको नीति विधि र विचारमा, सिद्धान्तमा र प्र्याक्टिकली जाने कुरामा जे उहाँको अडान छ त्यो पक्षमा नै उभिनुपर्छ भनेर म आफ्नो कुरा राखिरहेको छु।
तर तपाईँ कञ्चनपुरबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, कञ्चनपुरबाट चाहिँ केन्द्रीय सदस्य अरू पनि पहिला बनिसकेका व्यक्तिहरू, पोलिट ब्युरोसम्म पुगेका व्यक्तिहरू अझ फेरि दोहोरिने भन्दाखेरि त सङ्ख्यात्मक हिसाबले त धेरै मान्छेले एकै जिल्लाबाट नपाउने सम्भावना त हुनसक्छ नि त।
धेरैजनाले एकै जिल्लाबाट नपाउने एउटा पाटो भयो तपाईँले भन्नुभयो जस्तै, तर विगतकाहरूको कामको मूल्याङ्कन गर्ने अवस्था पनि यही हो, किनकि यो थलोमै हुन्छ नि त।
हजुर।
आखिर 2282 जना जो प्रतिनिधि भइरहेका छन् त्यो सबै प्रतिनिधिले एक तहमा देशभरिका कार्यकर्ताहरूको र अगाडि देखिएका नेताहरूको मूल्याङ्कन गरिरहेकै हुन्छ। त्यसमा पनि सुदूरपश्चिमकाले त झन् गरिरहेकै होला र त्यसको जोडफलमा अनि भोटिङ भएर अनि नयाँ नेतृत्व आउने हो। त्यस कारण पुराना सबै आउने, नयाँ कोही पनि नछिर्ने भन्ने त यसै पनि हुँदैन होइन। त्यस कारण फेरबदल हुनकै लागि महाधिवेशन हो र फेरि अहिलेको संरचनामा हामी त्यसमा समावेशी र थुप्रै क्लस्टरहरू पनि बन्छन् नै। जस्तो युवा एउटा छुट्टै क्लस्टर बनेर आएको छ, प्रतिनिधि चयनमै त्यो देखियो। अब खुल्ला र खुल्ला भूगोल र हलको भूगोल भनेर त्यसरी पनि छुट्टिने गर्दछ। त्यसभित्र पनि प्रत्येकभित्र पुरुष महिलाको छुट्टै क्याटेगोरी, दलित, आदिवासी, जनजाति र पिछडिएको क्षेत्रदेखि लिएर भनौँ न दुर्गम क्षेत्र खालका क्याटेगोरी हुने भएकोले लिडरसिपमा कति सङ्ख्याको बन्छ आज टुङ्गो लाग्छ। यदि विधान संशोधन भयो भने त्यो जुन सम्भावना देखिरहेको छ त्यसपछि क्लस्टरहरू बन्छन् र त्यसमा मलाई लाग्छ नयाँ एन्ट्रीका लागि हामी जो तयारी गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ, उत्साहजनक र पार्टीमा गरेको काम, योगदान र क्षमताका आधारमा आएका प्रतिनिधि साथीहरूले चाहिँ मूल्याङ्कन गर्नुहुन्छ भन्ने लागेको छ।
तपाईँ जति बेला पार्टी एकै थियो नि त, माधव नेपाल, केपी शर्मा ओली उहाँहरूको एकै टिम हुँदाखेरि चाहिँ माधव नेपालको टिमबाट हो कि भन्ने खालको तपाईँको विषयमा कुरा आउँथ्यो। अब त्यसपछि पार्टी विभाजन भएर फेरि मिलेपछि एमाले एकातिर, माओवादी अर्कोतिर, समाजवादी तिनवटा पार्टी हुँदाखेरि तपाईँ एमालेमै हुनुभयो होइन। अहिले त्यो प्रकारको झल्को छ कि छैन? त्यसले पनि त भूमिका खेल्छ नि अहिलेको टिममा जाने विषयमा।
अब त्यो विभाजनको त्यो पीडाबाट हामी अगाडि आएका छौँ होइन। 3-4 वर्षको समय पनि भयो, 4 वर्षभन्दा बढी भयो, 5 वर्ष नै भयो। र कहिलेकाहीँ कम्युनिस्ट आन्दोलनमा विगतका, अहिले होइन, जुन बेलादेखि अहिलेको नेतृत्व देखिरहेका छौँ त्यो कोकेको स्थापना कालदेखि, किनकि चर्चा त्यही भइरहेको छ, उहाँहरू स्थापना कालदेखिको नेता हो भने त्यो निरन्तरतामा हेर्ने एउटा हो। यो बिचमा कोके कालको सचिव, महासचिव होइन, माले कालको स्थापना कालको महासचिव, त्यसपछिको उदाहरणको रूपमा सीपी मैनाली, झलनाथ खनाल, माधव नेपाल जो पनि नेतृत्वमा रहनुभयो उहाँहरू अहिले यो पार्टीमा हुनुहुन्न। त्यो उहाँहरूको कुरा भयो। यही पार्टीभित्र रहेर सङ्घर्ष गरेको भए विचारको लडाइँ भन्नु उहाँहरूले मिल्थ्यो होला। बाहिर गइसकेपछि त्यो विचारको लडाइँमा फेरि उहाँहरू जहाँ जानुभएको छ त्यहाँ पनि त्यही लडाइँ चलिरहेछ उहाँहरूको, भनेको नेतृत्वको लागि चलिरहेछ।
हजुर।
र त्यो बाटो छोड्ने हो भने पनि मैले अघि नै भने नेकपा एउटा पार्टी बनिसकेको थियो र त्यो नेपाल कम्युनिस्ट आन्दोलनको जुन उत्कर्षमा पुग्यो त्यसको 74को यदि संसदीय निर्वाचनको परिणाम हेर्नुभयो भने लगभग 2/3 भन्यौँ हामीले, त्यसलाई बोलीचालीमा 2/3 सरकार पनि भन्यौँ, किनकि अरू पनि जोडिएर बनेकोले त्यो त्यहाँसम्म पुग्ने जनमत चाहिँ नेपाली जनमत हो, वाम जनमत हो, वामपन्थका पक्षमा, कम्युनिस्ट पार्टीका पक्षमा, त्यो विचारको पक्षमा चाहिँ जनमत हो। तर त्यसलाई बचाएर हामीले लान सकेनौँ। अब त्यति बेलाको पक्षधरता एउटा रह्यो, त्योभन्दा अगाडिको बेलामा जुन बेला कमरेड झलनाथ खनाल अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो, पहिलोपटक बहुपदीय प्रतिस्पर्धामा गएको थियौँ, त्यो कुराको फेरि उठान कमरेड केपी ओलीले नै गर्नुभएको थियो सातौँ महाधिवेशनमा। त्यस कारण कन्टेक्स्टहरू प्रत्येक महाधिवेशनमा फेरिएका छन्।
हजुर।
सातौँ महाधिवेशनको त्यो विचार आठौँमा स्थापित भयो बहुपदीयमा, तर उहाँ त्यहाँ हार्नुभयो। त्यति बेला झलनाथ खनाल जित्नुभयो। त्यसपछि झलनाथ खनाल र वामदेव त्यति बेला सँगै हुनुहुन्थ्यो भने ईश्वर पोखरेल महासचिवको जित्नुभयो र टिममा पनि त्यही टिममा हुनुहुन्थ्यो। त्यस कारण यी पक्षधरताका कुराहरू चाहिँ एक महाधिवेशनबाट अर्को महाधिवेशनसम्म आउँदा व्यक्ति र टिम आदि इत्यादि फरक हुने गरेका छन्। त्यस कारण अहिले पनि त्यही देखिरहेको छ। अनि त्यसपछि नौ महाधिवेशनमा फेरि माधव नेपाल र केपी शर्मा ओली, केपी गौड लड्दा त्यो दुईजनाको प्रतिस्पर्धामा हुँदा फेरि झलनाथ खनाल र माधव नेपाल एक ठाउँमा पुग्नुभयो, वामदेव गौतम र केपी गौड चाहिँ एक ठाउँमा पुग्नुभयो र ईश्वर गौड पनि त्यो बेला त्यही टिममा हुनुहुन्थ्यो, महासचिव भएर लड्नुभयो।
सँगै हुनुहुन्थ्यो।
त्यसमा अनि दशौँको कुरा गर्ने हो भने विभाजित भएको अवस्था थियो, एमाले पनि एक हिसाबले चोइटिएको कि विभाजित, अनि त्यो अवस्थामा पनि उहाँहरू वरिष्ठ नेताको हैसियतले उहाँकै टिममा हुनुहुन्थ्यो। र यो जुन अहिले आइरहेको छ त्यसपछि त्यो बिचको कालखण्डमा राजनीतिक परिवर्तनका जुन उतार चढावहरू आए पार्टीभित्र उहाँले कार्यशैली अरू सबै कुरामा उहाँले फरक मत राखेको वा डिसेन्सी हुन्छ नि राजनीतिमा देखाउने त्यो देखिएको थिएन। अब अलि आश्चर्य ढङ्गले अहिले उहाँ अब उम्मेदवारीको, किनकि विधान महाधिवेशनसम्म पनि 22 गतेसम्म पनि त्यो खालको देखिएको थिएन भदौको। जेनजी मुभमेन्टपछि सरकारको नेतृत्व गरिरहेकोले पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रतिको लक्षित जे टिप्पणीहरू आइरहेका छन् अहिले, त्यसलाई हेर्दा एउटा कुरा के लाग्छ भने त्यो चाहिँ एमालेभित्र एमालेलाई कमजोर बनाउने बाहिरी जुन आक्रमण भइरहेको छ त्यसलाई कहीँ न कहीँ मलजल गर्ने खालको स्पष्ट रूपमा देखिन्छ। त्यस अर्थमा त्यो कुनै सैद्धान्तिक वैचारिक कुरा त छोडौँ, त्यसको जामा हुन्छ नि पहिरन कोट लगाउने बाहिरबाट कोटेड फर्ममा पनि त्यो वैचारिक देखिँदैन। त्यो छलफल भित्र बसेर उहाँसित केन्द्रीय कमिटीमा भोलिका दिनमा पनि कार्यशैलीप्रति अरू कुराहरूमा उहाँहरूको यदि विमति हुन् भने त त्यो त निरन्तर सुधार गर्दै लैजानुपर्ने कुरा होला कि व्यक्ति कि सामूहिकता। सामूहिक नेतृत्वमा विश्वास राख्ने बहुपदीय ढङ्गले अगाडि बढ्न खोज्ने कम्युनिस्ट पार्टी हो नि त हामी त, हाम्रोमा त। किनकि अरू त हाम्रो पुरानो प्रणाली भनेको त महाधिवेशनबाट केन्द्रीय कमिटीको निर्वाचन गर्ने, केन्द्रीय कमिटीबाट महासचिव निर्वाचन गर्ने, त्यो प्रणालीबाट त हामी अगाडि आएका हौँ नि त। किनकि विश्वका कम्युनिस्ट पार्टीले मात्रै शासन गरिरहेका देशमा त अहिले पनि त्यही प्रणाली छ। हामी लोकतान्त्रिक र त्यसमा पनि अब देशको पनि भनौँ न अद्यावधिक हुनका लागि चुनावमा जाने पार्टी, शासक राज्य सत्ता सञ्चालन गर्ने पार्टीले आफू पार्टीभित्र पनि लोकतान्त्रिक अभ्यास गर्नुपर्छ भनेर हामी प्रतिनिधि हुँदा पनि कयौँ ठाउँमा सके सहमतिमा भएको छ, सर्वसम्मत भएर प्रतिनिधि आएका छन्, असहमति एकोमोडेट गर्न जहाँ सकिएन त्यहाँ निर्वाचन भएको आएको छ। जस्तो म कञ्चनपुर 3 मा निर्वाचन भयो, 2 मा सर्वसम्मतिले गर्नुभयो, 1 मा निर्वाचन भयो, कैलालीमा पनि त्यस्तै 3वटा क्षेत्रमा निर्वाचन भयो, 2टामा सर्वसम्मत भयो। भनेपछि यो त कमन प्र्याक्टिस हो र पार्टी कार्यकर्ताले फेरि त्यो निर्वाचन क्षेत्रभित्र भएका सबै पार्टी कार्यकर्ताले भोट हालेर हो नि त प्रतिनिधि आउने त। त्यस कारण इन्टरनल डेमोक्रेसीको फङ्सनिङको हिसाबले हेर्ने हो भने एमालेको आन्तरिक लोकतन्त्रको अभ्यास गर्ने पार्टी हो, त्यो सर्वोत्कृष्ट अभ्यास गरेर आएको छ र महाधिवेशनमा पनि त्यो अभ्यास गर्नका लागि खुला छ, हुन्छ नै त्यो। त्यो दिशामा हामी अगाडि बढिरहेका छौँ।
यसपालि पनि सर्वसम्मतिको आश तपाईँको मनभित्र अलिअलि चाहिँ रहेछ होइन? यस्तो नि त अहिले त ईश्वर पोखरेलले दिनदिनै जसो अलग कार्यक्रम गरिराख्नु भएको छ। अब केपी ओलीको त छँदै नै छ होइन, उहाँहरूको टिम त अब जबरजस्त हिसाबले नै लागेको छ, तैपनि अर्को टिम चाहिँ ईश्वर पोखरेलको जुन टिम छ त्यो टिम पनि बलियो रूपमा प्रस्तुत भइराखेको छ, विभिन्न कार्यक्रमहरू गरिराख्नु भएको छ उहाँहरूले। यो हुँदाखेरि पनि तपाईँलाई सहमतिको सम्भावना अझै छ भन्ने खालको देखिन्छ।
सहमतिको सम्भावना भनेको प्रयास गर्ने हो। कञ्चनपुरको दुईटा क्षेत्रमा सहमतिको प्रयास गर्दा गर्दै पनि हुन सकेन र निर्वाचनमा गयौँ।
भएन। हो
एक ठाउँमा अर्थात् एक निर्वाचन क्षेत्रमा त्यहाँ पनि उम्मेदवारीहरू त्यसरी नै परेको थियो। एक हिसाबले भन्दा अलिअलि अब आखिर जति पदका लागि भयो त्यतिमा त कोही न कोही टिम बनाउने कुरा त भइ नै हाल्छ होइन, क्लस्टर वाइज।
हो
अब युवा क्लस्टर, दलित क्लस्टर, महिला होइन, अब दलितको यसपालि छुट्टै थियो त्यो अर्थमा थिएन, तर जे होस् त्यो खालको त अन्तिममा हुने भयो, तर प्रयास त जारी रहन्छ नि त। पहिले नै घोषणा गरेर जाने कुरा त उहाँहरूले पनि भनिरहनु भएको छ, यो बाहेक भनेर त उहाँहरूले पनि भनिरहनु भएको छ, यो सहित भनेर यताबाट पनि भनिरहनु भएको छ। त्यस कारण त्यो कुरा अन्तिम समयमा टुङ्गो लाग्ने भयो, किनकि भोलि सल्लाहकारीमा उद्घाटन भइसकेपछि त भोलिको दिन सक्यो, पर्सि बिहानबाटै महाधिवेशनको अर्को प्रमुख काम भनेकै सिधै राष्ट्रिय महाधिवेशनको प्रमुख काम भनेको नेतृत्व चयन भएकोले निर्वाचनको प्रक्रियामा गइहाल्छ।
हो।
त्यति बेला उम्मेदवारी कस कसका पर्छन्, उम्मेदवारी परेपछि निश्चित समयभित्र चाहिँ दाबीदेखि लिएर सबै कुरा हुन्छ नि, मनोनयनको प्रक्रिया र अन्तिममा नाम फिर्ता लिनेदेखि लिएर यो सबै प्रक्रियामा चाहिँ छलफल हुन्छ नै। त्यस अर्थमा त्यो समयभित्र सर्वसम्मति वा सहमतिको प्रयास हुन्छ र हुन पनि सक्छ भन्ने आशा राख्नु पर्यो।
तपाईँहरूको टिमले अब ओली पक्ष तपाईँहरूको टिमले चाहिँ अर्को ईश्वर पोखरेलको पक्षलाई भोलि भीमरावल बन्नु पर्ला है भनेर धम्की दिएको दिए दिएको दिए गर्ने, सहमति अहिले नै गरेर जाउँ त एउटा सुमधुर वातावरण बनाऊँ भन्ने त्यो देखिएन नि त। एक प्रकारको क्रूर जस्तो के देखिन्छ नि त तपाईँहरूको टिमका के नेताहरू भनौँ अथवा कार्यकर्ताहरू यो प्रकारको के।
मलाई लाग्छ त्यो साङ्गठनिक वा संस्थागत विचार होइन, त्यो संस्थापन पक्षको विचार भन्दा पनि अब केही नेताहरूले बोलेको तपाईँले रिफरेन्स ल्याइहाल्नुभयो, त्यो एउटा सन्दर्भ होला होइन। किनकि विगतमा प्रतिस्पर्धामा आएका नेताहरू पार्टी छोडेर जानुभयो भनेपछि त्यो एउटा पाठ सिकाइ त हो नि त। यसपालि पनि त्यो नहोस् भनेर उहाँहरूलाई पनि भन्ने र उहाँहरूले पनि त्यस्तो व्यवहार गर्नु हुँदैन भन्ने कुरा त हामीले जहिले पनि भन्छौँ नि त, सिकाइ एउटा कुरा भयो होइन, भोलिका दिनमा त्यो नदोहोरियोस् भन्नका लागि सचेत हुने कुरा एउटा भयो होइन। उहाँहरूले पनि त जवाब दिनुभयो नि त, त्यो उहाँहरूले पनि त इग्नोर गर्न सक्नुहुन्थ्यो नि त, हामी त्यस्तो गर्दैनौँ भनेर नामै लिएर भन्नुभयो नि त। र भीम रावल जस्तो बनाइदिन्छौँ गर्छौँ भन्ने पनि कुरा आयो होइन, वा गर्नु होला भन्ने पनि भयो। त्यो हामी गर्दैनौँ, हामी त यहीँ रहन्छौँ, हामी यहीँ लडिरहन्छौँ र गलतलाई ठिक पार्नका लागि उहाँहरूको एङ्गलबाट उहाँले भनिरहनु भएको छ भनेपछि त्यो बाटोबाट त अगाडि बढ्यो, त्यो एउटा पाठ सिकाइ भयो। अर्को कुरा मलाई लाग्छ सबभन्दा महत्त्वपूर्ण कुरा आन्तरिक अभ्यास भनेको लोकतन्त्र हो, मैले अघि पनि भने होइन, त्यो अधिकारको कुरा भयो। प्रत्येक प्रतिनिधिले तत्त ठाउँमा योग्यता पुगेको ठाउँमा उम्मेदवार हुने, अब अध्यक्षमा उम्मेदवारी, उपाध्यक्ष पदहरूमा र अनि त्यसपछि महासचिव, उपमहासचिव र सचिव, यी पदहरूमा उम्मेदवारी दिने र सहमतिको प्रयास गर्ने, नभए चुनावमा जाने। तर मलाई लाग्छ अघि पनि मैले भने जुन ढङ्गले नीति र नीतिमा स्पष्टता छ, नेतृत्वमा एउटा क्लियरिटी थियो र नेतृत्वमाथि जुन प्रहार भइरहेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, त्यो प्रहारलाई जोगाउनका लागि एमाले एक ढिक्का हुनुपर्थ्यो। त्यो एक ढिक्का सर्वसम्मत भएको कन्डिसनमा मात्रै हुन्थ्यो र त्यो बाँकी भनेको पदीय मिलान, सङ्ख्या घट्ने बढ्ने कुरा त उहाँहरू नै हुनुहुन्छ नि त, त्यो आजको सचिवालयको छलफल गरेर टुङ्ग्याउने ठाउँमा त्यो टुङ्ग्याउन सक्नुहुन्छ भनेर मैले आश देखाएको हो त्यो, वा त्यो सन्दर्भ जोडेको मैले। नभए त चुनावमा जाने देशभरिबाट प्रतिनिधि आएकाले आफ्नो मन बनाएर आएका छन् कि यसपालि केपी गौंडलाई फेरि त्यो नेतृत्वमा लैजानुपर्छ र उहाँले जुन ढङ्गले टिम उहाँले प्रोजेक्ट गर्नुहुन्छ त्यसलाई मुहर लगाएर जानुपर्छ। तर अब त्यो भनिरहँदा पनि फेरि एउटा के हुन्छ भने मूल्याङ्कन गर्ने क्रममा अरूको पनि मूल्याङ्कन भइरहेको हुन्छ। कयौँ त्यहाँ टिम र लिस्ट भन्ने कुरा आफू जे बन्छ भन्छौँ नि हामीले, कार्यकर्ताले फेरि मूल्याङ्कन गरिरहेको हुन्छ, यो नछुटुन्, यतिको व्यक्ति फेरि आउनुपर्छ भनेर कुनै बहुपद भएको ठाउँमा वा केन्द्रीय कमिटीका विभिन्न क्लस्टरहरूमा त्यो खालको त्यो लिडरसिपको चयन हुने सम्भावना रहन्छ।
हो। अब दुईटा टिम बनिसकेपछि एउटा टिमले क्लिन स्विपै अर्कोलाई गर्ने सम्भावना देख्नु भएको छ कि छैन तपाईँले?
होइन, मैले अब पदाधिकारी र बहुपद भएको ठाउँमा मैले त्यो सम्भावना रहन्छ भनेको हो र केन्द्रीय कमिटीमा पनि त्यो रहन्छ, किनकि क्लिन स्विप भन्ने त दुईवटा कुरा हुन्छ। एक, निर्वाचनको परिणाम त स्वीकार्नु पर्ने हुन्छ होइन, स्विप भयो भने पनि त मान्नु पऱ्यो नि त। तर स्विप हुँदा पार्टीमा फेरि यो तिक्तता बढ्छ। अहिले फेरि ढोक्सा थापेर हामी ल महाधिवेशन पर्खिरहेका छौँ है भनेर जे ढङ्गको आह्वान अन्य कम्युनिस्ट पार्टी या भनौँ न नेपाली कम्युनिस्ट पार्टीदेखि अरूले भनिरहेका छन् वा राजनीतिमा फेरि निरन्तर क्रियाशीलता भएका व्यक्तिमा यस्तो बेलामा फेरि एउटा शिथिलता आउने, नैराश्यता आउने होइन, अनि त्यो निष्क्रियतालाई अरूले क्यास गर्ने, त्यो सबै रहन्छ। त्यो देखिन्छ कि बेला बेलामा, त्यो विभाजनको बेलामा हुन्छ, एकताको बेलामा हुन्छ, कोही बेला महाधिवेशनमा हुन्छ, कोही स्वघोषणाले म यो महाधिवेशनबाट बिदा लिन्छु भन्नुहुन्छ, कोही रेस्ट गर्ने मुड बनाएर आउनुहुन्छ, यसपालि म प्रयास गर्छु भएन भने म बिदा लिन्छु भन्नुहुन्छ, कोही जितेपछि मेरो अन्तिम पटक भन्नुहुन्छ, अथवा हारेपछि चित्त बुझाएर काम गर्नुहुन्छ होइन, आफ्नो भूमिकामा क्रियाशील रहनुहुन्छ, नबोलेर क्रियाशील रहनुहुन्छ, अर्थात् त्यो गुनासो नगरेर कार्यकर्ताको मेन्डेट हो, आएका प्रतिनिधिले मलाई जिताएन ठिक छ भनेर जानुहुन्छ होइन। उहाँहरूले के गर्नुहुन्छ, कति रेस्पोन्सिबल बन्नुहुन्छ उहाँहरूको कुरा हो नि। जस्तो अध्यक्षमा लडिसकेको भीम रावल पार्टीको आन्तरिक जनवादमा हाम्रो सिस्टमले त उहाँले केन्द्रीय कमिटी थायी कमिटीसम्म बसेर पार्टीमा आफूलाई मन लागेको कुरा पार्टी कमिटीमा राखेको भए हुन्थ्यो भन्ने हो नि त। किनकि केपी गौंडले त आठौँ महाधिवेशनमा हारेपछि त नौसम्म त उहाँ त थायी कमिटीमा बसेर एउटा वरीयतामा बसेर आफ्नो कुरा राखिरहनु भयो नि। माधव नेपालले त्यही गर्नुभयो पहिला त, पछि त्यो नेकपा कालखण्ड आयो अलग कुरा हो त्यो, त्यहाँभित्रको किताबन्दी गुटबन्दी त्यो अलग कुरा हो त्यो त एमाले मात्रै रहेन नि त त्यो। त्यही कारण उहाँले दसौँमा लडिसकेपछि उहाँले पार्टी बलियो बनाउनका लागि पार्टीभित्र प्लेटफर्ममा रहेर आफ्ना असहमति र कुराकानी राख्ने काम गर्नुभयो त गर्नु भएन, उहाँ म बस्दिनँ भन्नुभयो, त्यो सिस्टमभित्रै बस्दिनँ भन्नुभयो र बाहिर गएर बोल्न थाल्नुभयो सार्वजनिक वा मिडियामा वा सामाजिक सञ्जालमा। त्यो भनेको त पार्टीको आन्तरिक लोकतान्त्रिक अभ्यास जे विधानले दिएको अभ्यास हो वा जे सिस्टमभित्र काम गर्नु पर्थ्यो उहाँले गर्नु भएन, त्यस कारण उहाँ टाढा जानुभयो।
भीमरावलको कुर्सी चाहिँ कुन थियो र? चुनाव हार्दाखेरि त हारिसकेपछि त
हारिसकेपछि पनि हारेका व्यक्तिहरूलाई पनि केन्द्रीय कमिटी ल्याउने, पोलिट ब्युरो ल्याउने, थायी कमिटी ल्याउने, अध्यक्ष लडेको व्यक्तिलाई प्रावधानले ल्याइरहनु भएको थियो। त्यसरी नै जसरी केन्द्रीय अध्यक्षमा झलनाथ खनालसित केपी गौड हार्नुभएको थियो नि, उहाँ पनि त पछि थायी कमिटी आउनुभयो नि।
उहाँलाई त वरिष्ठ नेता भनेर त्यस्ता त्यस्ता त पहिला पहिला दिइयो, तर भीमरावलको पालामा त केन्द्रीय कमिटी सदस्य बसे बस, नबसे नबस।
होइन नि, उहाँलाई बस्न आग्रह गरिएको थियो, केन्द्रीय कमिटी, पोलिट ब्युरो, थायी कमिटी बस्न उहाँलाई आग्रह गरिएको थियो। मैले उम्मेदवारी नै हालेको छैन, म बस्दिनँ भन्नु उहाँले, जबकि त्यो त उम्मेदवारी हालेको भन्ने कुरालाई त त्यति बेलासम्म त्यो मेन्डेटभित्र उहाँको टोटल जुन भोट आएको थियो त्यो भोटलाई गर्ने होइन नि त, केन्द्रीय कमिटीको भोट त छुट्टै थियो नि त केन्द्रीय कमिटीमा। अब त्यो उम्मेदवारी नै हालेको होइन भन्नुभयो उहाँले, त्यसो भए पनि त पार्टीभित्र पार्टीभित्रको प्रतिपक्षको लिडरको हैसियतले उहाँलाई थायी कमिटी को ठाउँ चाहिँ खुला थियो, उहाँलाई त्यो अफर थियो, उहाँले म बस्दिनँ भन्नुभयो।
अध्यक्ष लडेन,
एमाले नै अध्यक्ष लडेको व्यक्ति भोलिपल्टदेखि पार्टीमा निष्क्रिय हुने त होइन नि त।
सानो पोस्टमा किन बस्ने?
होइन, सानो पोस्ट होइन नि त। थायी कमिटी भनेको त नीति निर्माण, केन्द्रीय कमिटीको एक तिहाई पोलिट ब्युरो, पोलिट ब्युरोको एक तिहाई त थायी कमिटी हो नि त।
उपाध्यक्ष लोकप्रिय भोट ल्याएर उपाध्यक्ष योभन्दा पहिला बसिसकेका मान्छे कहाँ बस्छ?
अनि त्यो पनि चुनाव, त्यो त चुनावबाटै हो नि त। अब लोकप्रिय भोट ल्याएको त चुनावबाटै अलोकप्रिय अर्थात् कम भोट ल्याउनु भयो अध्यक्षमा भनेपछि त बस्ने ठाउँ पार्टीले दिएको ठाउँ चाहिँ उहाँलाई थायी कमिटी थियो, जो भनेको केन्द्रीय कमिटी, पोलिट ब्युरो र थायी कमिटी तिनवटा प्लेटफर्म हो।
अहिलेको अब उहाँहरूले मिलाएको नेपाल कम्युनिस्ट पार्टी सबभन्दा ठुला हामी नै हो भनेर उहाँहरूले दाबी गरिराख्नु भएको छ नि, त्यो देखिन्छ पनि कि पूर्व प्रधानमन्त्री सबभन्दा बढी उहाँहरूसँगै हुनुहुन्छ, तपाईँहरूसँग एकजना पूर्व राष्ट्रपति हो, त्यही पनि अर्को गुटतिर हुनुहुन्छ, पार्टी त एमाले कमजोर, उहाँहरूको बलियो।
होइन, त्यो मेन्डेट त जनताको मेन्डेटको कुरा गर्नुहुन्छ भने विघटित अब जुन असंवैधानिक ढङ्गले विघटन भएको छ त्यो प्रतिनिधि सभामा दोस्रो ठुलो दल त एमाले नै हो नि। जनताको मेन्डेट त भ्यालिड होला नि त।
उहाँहरूसँग अहिले धेरै पार्टीहरू मिक्सअप भइरहेको छ नि त।
होइन, त्यो त लिडरसिपको कुरा भयो, लिडरसिपको कुरा भयो त्यो त नेताहरूको टाउको गर्ने कुरा भयो। त्यो नेताहरूको टाउको गनेर हुन्थ्यो भने त हिजो पनि त उहाँहरू गठबन्धन दुईवटा तिनवटा प्रधानमन्त्रीको गठबन्धनसहित चुनाव लड्नु भयो नि त। अनि त्यो सिट चाहिँ कति भयो त उहाँहरूको त्यति बेला? 10 र 32 त हो नि। जनताले त भ्यालिड मानेन नि त त्यसलाई त। झलनाथ खनाल माधव नेपाल यता समाजवादी हुनुहुन्थ्यो, प्रचण्डसित बाबुराम पनि जोडिएरै सँगै चुनाव लड्न जानुभयो नि गठबन्धनभित्रै। त्यो प्रधानमन्त्री भनेर त जनताले त पत्याइदिएन। जनताले पत्याउने केमा रहेछ भनेको नीति कार्यक्रम र त्यो लिडरसिपले अगाडि ल्याएको भिजनमा त्यो एमालेलाई थियो। कम्युनिस्ट पार्टीमा सबैभन्दा ठुलो दोब्बरले त्यो दुईवटा जोड्दा पनि त्योभन्दा पनि दोब्बरले त यही कम्युनिस्ट पार्टी आयो नि त, एमाले नै आएको हो नि त। त्यही कारण एमाले जनताको बहुदलीय जनवाद भनेर जे नीति सिद्धान्त लिएर जनताका बिचमा हिजोको आफ्नो कामको निरन्तरतालाई बोकेर अगाडि हिँडिरहेको छ त्यसैलाई मुहर लगायो नि त। त्यही कारण ती नेता एक ठाउँमा आउने बित्तिकै फेरि सबै ठुलो भइहाल्यो भन्ने कुरा चाहिँ भ्यालिड हुँदैन।
एमाले नै पनि जस्तै भीम रावल, तपाईँको जिल्लाका उर्वादत्त पन्त, बैतडीकै पनि नेताहरू होइन, धेरै जसो एमालेमा रहेनन् कि लामो समय।
होइन, 2079 को निर्वाचनमा पनि एमालेमा भएको नेतृत्वभन्दा थपेर नेताहरू आएका छन्। तपाईँले बैतडीकै प्रसङ्ग भन्नुभयो नि, बैतडीमा त्यति बेला समाजवादीमा जानुभएको महादेव भट्टदेखि नरेन्द्र विष्ट कमरेडहरू चाहिँ फर्किनु भएको छ कि नै? पार्वतीजीहरू थुप्रै नेताहरू एमालेमै फर्किनु भएको छ नि, जबकि त्यो चुनावमा उहाँहरू पार्टी एमालेमा हुनुहुन्थेन, भनेपछि एमालेमै थपिनु भएको छ नि त। कञ्चनपुरको कुरा गर्नुहुन्छ भने समाजवादीतिर जानुभएको थुप्रै नेताहरू, दुई जिल्लाको उदाहरण लिनुभयो किनकि अब तपाईँ र मेरो घर भूगोल जोडिएको, हामी अझै लोकलाइज गरेर कुरा गरौँ भन्यो भने होइन, वा दार्चुलामै पनि भन्नुभयो भने समाजवादीतिर जानुभएका सुदूरपश्चिमभरि नै पनि त्यता जानुभएको साथीहरू त फर्किनु भएको छ नि त बढी यो बिचमा एमालेमा बाँकी रहेका र जोडिन जानुभएको हो। त्यसमध्ये पनि भोलि फेरि एमालेको जे गतिशीलता छ, जे जनताको आशा र विश्वास जसरी यो भरोसाको केन्द्र बनेको छ, थुप्रै साथीहरू त्यहाँ पनि अहिले तत्कालका लागि जानुभएको छ। भोलि कितेले एमालेसित गठबन्धनको लागि प्रयास गर्नुपर्छ होइन, आफ्नो हैसियतमा दममा लड्न सक्ने माओवादी अर्थात् प्रचण्डलाई त्यो हिम्मतै छैन आजको डेटमा, किनकि उहाँ आफूले बोकेको करिब करिब 25 वर्ष नेतृत्व गरेको त्यो विचारको जे माओवाद उहाँले भनिरहनु भएको थियो त्यसलाई ड्रप गरेर अहिले उहाँ हिँडिरहनु भएको छ होइन। र अर्को कुरा, माधव नेपालजी जो नेकपा एमालेको करिब करिब 15 वर्ष महासचिव रहनुभयो, उहाँ आफू अध्यक्षको उम्मेदवार भइसकेको व्यक्ति पार्टीमा फरक मत फरक विचार जे एक्सर्साइज गर्नु पर्थ्यो यही पार्टीभित्र गर्नु पर्थ्यो भन्ने मेरो उहाँसितको सहकार्यको बेलाको कुरा पनि हो र गइसकेपछि त गइ नै हाल्नुभयो होइन, अघि तपाईँले प्रसङ्ग जुन जोड्दै हुनुहुन्थ्यो। त्यस कारण मलाई लाग्छ त्यसलाई त्यो टालाटुली बटुली भनिन्छ नि, जोडजाम गरेर चाहिँ यसो कलरफुल बुट्टेदार त बनिरहेको छ त्यो, तर त्यसमा स्पिरिट एउटा छैन। जनयुद्धको स्पिरिटबाट आएकाले भन्ने भए हामी त हिजो लडेर खारिएर आएका हौँ भन्ने भयो, हिजो तिनले हामीलाई संशोधनवादी दक्षिणपन्थी गद्दार भन्थे, तिनैसित जोडिएर अहिले त्यही आफू पनि संसदवादी भएर आएपछि अनि के भनेर चाहिँ उनीहरूले विचारमा एकरूपता ल्याउँछन् त। एमाले त पाँचौँ महाधिवेशनदेखि जनताको बहुदलीय जनवाद स्पष्ट रूपमा बनेको छ र भूमिगत कालमा झापा आन्दोलनको जुन विद्रोहको नीति कार्यनीति पास गरेको थियो चौथो महाधिवेशनबाट त्यसलाई करेक्सन गरेर त्यति बेला माओ विचार भनेर एमाले।